कस्तो मान्छे।
रहेछ। हेलो हजुर, को बोल्नुभयो? ए अँ, कता हुनुहुन्छ? कति बजेको? हुन्छ हुन्छ, तपाईँ हजुर। हेलो, हुन्छ हुन्छ, तपाईँ कसले के आएन अरे? अब यहाँ खिच्दैछु सर, खिच्दैछु फोटो। डाटा राम्रो चलेको छैन, डाटा चलेको छैन, त्यही भएर मैले पठाइदिएँ।
अघि नै
छिरो माथि बल्ल छिरो
मान्छे त्यो मान्छे निकालेको छैन।
मान्छे निकालेको अस्ति त्यो खिचेको हामीले त्यहाँबाट हामीले देख्ने हामीले उयो गर्छ सर, यहाँ निकाल्छ सर, यहाँ निकाल्छ अरे। यहाँ किन हाल्नुहुन्छ यो सिद्धान्तले पनि हजुर, यही छु म, यही छु।
मम्मी, म प्लेन चढेँ है भन्दै पाटनकी आसना शाक्यले आमा रूपालाई फोन गरेकी थिइन्। सोमबार आज दिउँसो 12 बजे। पाटनकी रूपा शाक्य 9:30 बजेपछि छोरी लिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेकी थिइन्। 2:30 बजे विमलालाई छोरी लिन गएकी रूपा त्यतिखेर सीतासँग गइन्, जुन समय विमानस्थलमा धुवाको मुस्लो उड्यो। आफ्नी छोरी विमानबाट ओर्लिने समयमा विमानमा आगो लागि भएको देखेपछि, विमानस्थलबाट प्रष्ट देखेपछि उनलाई छटपटी भयो। केही बेर विमानमा यताउति गरेकी रूपालाई त्यति बेला छाँगाबाट खसे जस्तै भइन्। जति बेला समाचारमा बङ्गलादेशबाट आएको विमान आगलागी भएको सूचना बाहिरियो। विमान दुर्घटनामा परेकालाई लिन एम्बुलेन्सहरू अस्पतालतर्फ कुदेपछि उनी पनि त्यसतर्फ जान चाहन्थिन्, तर कहाँ जाने? केही बेरमा उनले केही पत्तो पाइनन्। घाइतेलाई सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा लगिएको छ। त्यसपछि उनी त्यति लागिन्। अस्पताल पुगिन्, तर उनले छोरी भेट्न सकिनन्। अस्पतालले जारी गरेको घाइतेको नामको लिस्टमा उनको छोरीको नाम थिएन। रूपा छोरी भेट्ने आशमा थिइन्, तर घाइते कुन अस्पतालमा लगेको छ भन्दै उनी खोज्दै थिइन्। यो समाचार तयार पार्दासम्म विमानमा रहेका चालक दलका सदस्यसहित 71 जनाको नाम आसना शाक्यको पनि थियो। उनको अवस्थाबारे आमा र आफन्त चिन्तित थिए। आसनाको अवस्थाबारे हामीले स्वतन्त्र पुष्टि गर्न सकेनौँ। विमानमा 33 जना नेपाली सवार थिए भने यो समाचार तयार पार्दासम्म 49 जनाको मृत्यु भइसकेको थियो। 49 जनाको मृत्यु भइसकेको छ। तर रूपाकी छोरी आसमाको अवस्थाको बारेमा अझै पनि केही जानकारी छैन उनकी आमालाई। युएस मङ्गला एयरको विमान दुर्घटनामा 33 जना नेपाली परेपछि विमान बाहिर दुर्घटनामा परेका आफन्तको भिड लागेको छ हस्पिटलमा। विमानमा 33 जना नेपाली रहेको प्रहरी डीआईजी बमबहादुर भण्डारीले जानकारी दिए। त्रिभुवन विमानस्थल बाहिर अहिले दुर्घटनामा परेका यात्रुका आफन्तहरूको रुवाबासी चलेको छ। दुर्घटनामा परेका अधिकांश नेपाली बङ्गलादेशबाट मेडिकल विषय पढ्ने विद्यार्थी थिए। कतिपयले एमबीए पढेर फर्किएका थिए भने सिनामङ्गलको केएमसी अस्पतालमा पनि आफन्तको रुवाबासी चलेको छ। त्यस्तै गरी विमान दुर्घटनामा बाँचेकाहरू भाग्यमानीहरू यस्तो बताउँछन्। हामी बङ्गलादेशमा भएको एउटा तालिममा सहभागी हुन गएका थियौँ। हामी विभिन्न ट्राभल एजेन्सीमा काम गर्ने 16 जना नेपाली थियौँ। खासमा हिजो उड्नुपर्ने विमान आज उड्यो। हामी बङ्गलादेशबाट राम्रै तरिकाले आइरहेका थियौँ। जब काठमाडौँमा ल्यान्ड गर्ने बेला भयो, विमान अर्कै तरिकाले उडेको जस्तो अनुभव भयो। यतिकैमा विमान जोडले हल्लियो। के भयो केही थाहा पत्तो भएन। म विमानको झ्यालको छेउमा थिएँ। एक्कासी झ्यालको फुटेको आवाज आयो। त्यसपछि के भयो पत्तो पाइन। म झ्याल फोरेर बाहिर निस्किएको। कसले हो मलाई सिनामङ्गल अस्पतालमा पुर्यायो। त्यहाँबाट साथीले नर्भिक अस्पतालमा पुर्याएछ। मलाई घुँडा र टाउकोमा चोट लागेको छ। भाग्यले बाँचे। विमानमा 16 जना काठमाडौँका विभिन्न ट्राभल एजेन्सीका कर्मचारी रहेको खुलासा भएको छ। त्यस्तै गरेर कन्ट्रोल रुमको आदेश विपरीत ल्यान्ड भएको कारण विमान दुर्घटना भएको पछिल्लो समय खबर बाहिरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रशासन दुर्घटनाग्रस्त युए बङ्गालको विमान कन्ट्रोल रुमको आदेश विपरीत ल्यान्ड भएको बताएको छ। प्रारम्भिक उद्धार सकिए लगत्तै पत्रकार सम्मेलन गरेर विमानस्थल प्रमुख राजेन्द्र छेत्रीले कन्ट्रोल रुमको साउथबाट ल्यान्ड गर्न अनुमति दिएको, तर पाइलटले उत्तरतिर गएर केही बेर उडेर त्यतैबाट ल्यान्ड गर्छु भन्यो। त्यसपछि ल्यान्ड गर्ने क्रममा पच डाउन गरेको क्रममा स्पिड भएको छेत्रीले बताए।
आवाज यार चल गया हाँ। अब नीचे उतरत नहीं तनी डरात नहीं। देखा देखा। लाशिया भर भर लेके जात लोग। एम्बुलेंस में लाशिया भर भर लेके जात है। अल्ले कम से कम अभी तब न उठावे तो अब देखी कितना आवाज आवता है एम्बुलेंस। कम से कम 10 मिनट ही गया।
आइहाल्छ नि, मेन चौकतिर आउँछ नि त। तिमी गयो, तिमी गएर हेऱ्यो, हेरेपछि के डिसिजन के गर्ने
चालू किया वीडियो।
नि त।
वीडियो चालू किया कि नहीं
आयो आएर
है? वीडियो
मान्छे उसलाई नै हेर्नु नि त।
पुलिस वाला गाड़ी में रखबे नहीं।
होइन, अब गाडी सब ल्याइसक्यो। अलि ढिलो भयो क्या। राजु कहाँनिर भन न, म यो ठ्याक्कै यो मान्छे छिर्नेनिर के देख्यौ? कहाँ अगाडि खै कता?